हिमालयन भोइसको प्रस्तुति कार्यक्रम हिमालयन गफमा म कार्यक्रम प्रस्तोता अविरल पाण्डेको नमस्कार। कार्यक्रम हिमालयन गफमा हामीहरू विभिन्न विशिष्ट व्यक्तित्वहरूसँग गफगाफ गर्ने गर्छौँ। आज हामीसँग साहित्यिक व्यक्तित्व, सफल व्यवसायी, जुझारु युवा, अनेसास जापानका वर्तमान अध्यक्ष अरुण पौडेलजी यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई हाम्रो स्टुडियोमा।
हजुर नमस्ते, हार्दिक धन्यवाद।
अरुणजी, जापान व्यस्तताको समय, एकदमै व्यस्त सहर, दिनहरूलाई चाहिँ कसरी बिताइराख्नु भएको छ, कसरी कटाइराख्नु भएको छ?
हजुर, हजुरले भने जस्तै जापान व्यस्तताको सहर नै हो। यो व्यस्तताको सहरमा हामी पनि त्यही दैनिकीमा अगाडि बढिरहेका छौँ। विशेष त अहिले अब सामान्य यो तपाईँको रुचिको विषय भएको हुनाले साहित्यिक सिर्जना र आफ्नो नियमित कर्म त छँदैछ। नियमित कर्मस्वरूप अहिले म आफ्नै व्यवसाय गरिरहेको छु। त्यही व्यवसाय अनि आफ्नो रुचिको क्षेत्र साहित्य सिर्जना र विविध साहित्यिक कार्यक्रमहरूमा सहभागी हुँदै यसरी नै बितिरहेको छ।
व्यवसाय गर्नुहुन्छ, साहित्य संस्थाको अध्यक्ष हुनुहुन्छ। अब विभिन्न तपाईँलाई संस्थाहरूले आयो, नेपाली कम्युनिटीहरू धेरै हुनुहुन्छ जापानमा, तपाईँलाई अध्यक्षताको लागि तपाईँलाई गेस्टमा बोलाइराख्नुहुन्छ, समयलाई चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ?
हजुर धन्यवाद प्रश्नको लागि। समय त हामीसँग उही नै हो, जसरी नै 24 घन्टा हुन्छ। यद्यपि आफ्नो रुचिको क्षेत्र भएको हुनाले यता सामाजिक सङ्घ संस्थामा लागिसकेपछि केही समय चाहिँ म्यानेज गर्नुपर्ने हुँदो रहेछ। त्यसरी नै मैले पनि केही समय चाहिँ म्यानेज गरेको छु। आफ्नो कामलाई पनि त्यति बिगारेको छैन र केही कामलाई म्यानेज गरेर घर परिवारको पनि सपोर्ट छ। त्यो भइसकेपछि बाहिर निस्किन त्यति गाह्रो चाहिँ हुँदो रहन्छ। तर सधैँ बाहिर त निस्किन नसकिएला, तर समयको व्यवस्थापन र पारिवारिक सपोर्ट भइसकेपछि बाहिर निस्किन सहज भएको छ।
व्यवसाय कस्तो खालको व्यवसाय गरिराख्नु भएको छ तपाईँले?
ए, म अहिले रेस्टुरेन्ट व्यवसाय गरिरहेको छु।
रेस्टुरेन्ट व्यवसाय गर्नुहुन्छ। तपाईँ अन्तर्राष्ट्रिय नेपाल साहित्य समाज जापानको अध्यक्ष हुनुहुन्छ, वर्तमान अध्यक्ष हुनुहुन्छ तपाईँ।
हजुर।
यो साहित्य समाज जापान अनेसास स्थापना भएको कहिले?
हजुर, यो अनेसास अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको इतिहास चाहिँ लामो छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज चाहिँ अमेरिकामा दर्ता भएर सन् 1991मा स्थापना भएको हो, होमनाथ सुवेदीज्यूको नेतृत्वबाट। र अहिले चाहिँ विभिन्न अन्य देशहरूमा लगभग लगभग 70वटा देशमा यसका शाखाहरू छन् र 40-45वटा देशहरूमा चाहिँ सक्रिय रूपमा कार्यक्रमहरू लगायत नयाँ नयाँ कार्यसमिति गठन हुँदै सक्रिय रूपमा अगाडि आइरहेको छ। त्यसै गरी जापानमा चाहिँ हामी सन् 2003 सालमा अनेसास जापानको स्थापना भयो। त्यतिखेर हाम्रो अनेसास जापानको संस्थापक अध्यक्ष हुनुहुन्छ डाक्टर कुमार बस्नेत। र त्यसपछि निरन्तर अगाडि बढ्दै जाँदै जाँदै गर्दाखेरि
तपाईँ कतिौँ अध्यक्षमा पर्नुहुन्छ? कतिौँ?
व्यक्तिको हिसाबले म 11औँ हो, तर कार्य समितिको हिसाबले बिचमा दुईजना अध्यक्ष रिपिट भएको हुनाले कार्य समितिको हिसाबले यो 13औँ कार्य समिति हो।
कहिलेबाट अनेसासमा जोडिनु भयो?
म जापान आएको चाहिँ सन् 2013मा हो। नेपालतिर हुँदा पनि साहित्य लेख्ने, एफएम रेडियोहरूमा साहित्यिक सिर्जना सुनाउन जाने एउटा त्यो हुटहुटी थियो। धेरै त्यस्तो धेरै त लेख्थिनँ, तर एउटा रुचि भएको हुनाले जापान आइसकेपछि पनि साहित्यिक संस्था कता छ, के छ यहाँ जापानमा भनेर एउटा चाहना भयो र मेरो आदरणीय दाजु प्रकाश पौडेल माइला सँगको नजिक, उहाँ आफै पनि अनेसास जापानको कार्यकारी पदमा हुनुहुन्थ्यो त्यतिखेर, त्यसपछि उहाँ अध्यक्ष हुनुभयो। त्यो हिसाबले पनि मलाई अनेसास जापानसँग जोडिन सहज भयो। म अनेसास जापान चाहिँ जापान पाइला टेकेको भोलिपल्टै अनेसास जापानको एउटा कार्यक्रम थियो, त्यसमा गएको थिएँ। त्यसपछि म निरन्तर रूपमा अनेसास जापानमा निरन्तर जोडिरहेर आजको यो स्थानसम्म आइपुगेको छु।
असली लेखक जसले साधना गर्छ, जसले लेख्छ, जसले साहित्यका लागि आधी जीवन त लेखेरै बिताएको छ, त्यस्ता स्रष्टाहरूलाई अनेसासले जोड्न सकेको छैन भन्छन् नि बाहिरतिर, के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर, होइन, हजुरको प्रश्नको लागि धन्यवाद। म त्यस्तो प्रश्नलाई सिधै रूपमा स्वीकार्न पनि सक्दिनँ, तर जापानको व्यस्तता र समय र भौगोलिक हिसाबले गर्दा केही स्रष्टाहरू छुटेको हुन सक्नुहुन्छ, तर चाहिँ अनेसास जापानले जोड्न नसकेको चाहिँ भन्न सकिँदैन। अनेसास जापानले नयाँ साहित्य सिर्जना गर्ने र साहित्यमा रुचि राख्ने व्यक्तिहरूलाई स्थान चाहिँ दिँदै आएको छ। तथापि अब व्यक्तिको समय जो स्वयंले पनि अलिकति समय निकालेर संस्थासँग जोडिन नचाहनु अथवा उहाँ व्यक्तिकै विविध कारणहरू हुनसक्छ, त्यस्ता कारणले चाहिँ केही साथीहरू संस्थाभन्दा बाहिर पनि हुनुहुन्छ, नहुनुभएको होइन, तर अनेसासलाई माया गर्नुहुन्छ। हामी व्यक्तिगत रूपमा समन्वय पनि भइराखेको हुन्छ। कतिपय साथीहरू फुकुओका, नागोया जस्ता ठाउँहरूमा अलिक टाढा टाढा पनि हुनुहुन्छ, होक्काइदोमा पनि हुनुहुन्छ। त्यो भएको हुनाले हाम्रो नियमित कार्यक्रममा चाहिँ सहभागी हुन सक्नुहुन्न, तर हामी भावनात्मक रूपमा र एउटा सञ्चारको हिसाबले चाहिँ जोडिएका छौँ। भौगोलिक हिसाबले हाम्रै कार्यक्रममा स्वयं उपस्थित चाहिँ हुन नसकेको कुरा चाहिँ स्वीकार्नुपर्छ।
अनेसासमा राजनीति बढी छ भित्र संस्थामा, पुराना अध्यक्षहरूलाई रिझाउन सकेन भने चाहिँ अगाडि आउन सकिँदैन भन्छन् नि भित्रभित्र साहित्यकारहरूको त्यो धेरै सुनिन्छ।
हजुर
यो विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर, धन्यवाद प्रश्नको लागि।
तपाईँले पनि रुझाएर आउनु हो कि? हजुर।
अनेसासमा चाहिँ राजनीति छैन भन्छु म चाहिँ। जापानमा विशुद्ध रूपमा अन्य नेपाली समुदायले पनि स्वीकारेको र जापानवासी नेपालीहरूले स्वीकार्नु भएको अनेसासमा चाहिँ राजनीति छैन है। यसमा गइसकेका व्यक्तिहरू चाहिँ विशुद्ध साहित्यिक हिसाबले जोडिनु भएको छ भन्ने एउटा छाप छ। बरु चाहिँ यस्तो चाहिँ हुनसक्छ, संस्थामा लागेका व्यक्तिहरू चाहिँ हाम्रो कार्यक्रममा आइसकेपछि हालसम्म कुनै पनि व्यक्तिहरूले राजनीतिक रूपमा कुनै विचार प्रस्तुत गर्नुभएको हुँदैन र कुनै त्यो हजुरले भनेको जस्तो कुनै त्यो आफ्नो कुराहरू राख्न राजनीतिक रूपमा चाहिँ त्यसरी प्रेषित गरिरहनु भएको हुँदैन। तर चाहिँ व्यक्ति चाहिँ स्वयं कुनै संस्थामा, कुनै राजनीतिक संस्थामा आबद्ध चाहिँ हुनसक्छ। हालसम्म आउनुभएका सम्पूर्ण व्यक्तिहरू पनि अनेसासम्म छिरिसकेपछि ओहो यहाँ आइसकेपछि चाहिँ छुट्टै अनुभूति हुन्छ है, यहाँ कसैले पनि राजनीतिक कुराहरू गर्दैन, टोटली साहित्यकै कुराकानी हुन्छन्, यहाँ आएपछि चाहिँ अलि आनन्द लाग्छ भन्ने व्यक्तिहरू पाउँदा चाहिँ खुसी लाग्छ। राजनीति छैन भन्छु म चाहिँ। राजनीतिमा जोडिएका मान्छेहरू पनि अनेसासमा चाहिँ हुनु मिल्यो, तर अनेसासमा आएर पनि राजनीतिक तरिकाको कुराहरू चाहिँ भएको छैन जस्तो लाग्छ मलाई।
अनि मैले यसमा चाहिँ के गरेँ, तपाईँले राजनीति भनेपछि देशको अब त्यो हाम्रो उसको राजनीति हो, मैले चाहिँ भित्रको गुटको राजनीति, जुन संस्थाको राजनीति हुन्छ नि, त्यो चाहिँ छ कि छैन भनेर सोध्न खोजिरहेको थिएँ तपाईँलाई।
हजुर हजुर हजुर, त्यस्तो चाहिँ छैन। तपाईँको के छ भने काम गर्ने क्रममा कतिपय नयाँ आउनुभएको साथीहरूलाई चाहिँ अब कुन किसिमले काम गर्दै जाने भन्ने कुरामा चाहिँ हामी चाहिँ राय चाहिँ लिन्छौँ।
हजुर हजुर।
सल्लाहकार हुनुहुन्छ अनेसा जापानमा विभिन्न व्यक्तिहरू, सल्लाहकार र पूर्व अध्यक्ष संरक्षक रहनुहुन्छ स्वयं। उहाँहरूसँग सल्लाह लियो भने चाहिँ के एउटा कार्य गर्न सहज हुन्छ है भन्ने किसिमले हामीले राय चाहिँ लिन्छौँ। तर फेरि हाम्रो निर्णय चाहिँ कार्य समितिकै भएको हुनाले त्यस्तो राजनीति छैन भन्छु।
यतिन्जेलसम्म हामीले संस्थाको बारेमा थोरै कुराकानी गऱ्यौँ, अब व्यक्तित्व तपाईँको कुराकानी गर्नेछौँ।
हजुर हजुर,
अरुणजी, कहाँ जन्मिनु भयो तपाईँ?
म चितवनमा 7 गते मेरो जन्म भयो। मेरो पहाड घर स्याङ्जा भए तापनि म चाहिँ स्वयं चितवनमा जन्मेको हो।
साहित्यमा कलम कहिलेबाट चलाउन सुरु गर्नुभयो?
यो सालकै हिसाबले त ठ्याक्कै मलाई यकिन अहिले भएन, तथापि म स्कुल पढ्दै गर्दाखेरि 6-7 कक्षा पढ्ने बेलामा पनि म केही कविताहरू सिर्जना गर्थेँ। नेपाली किताबहरू सबैभन्दा पहिला पढ्न मन लाग्थ्यो। स्कुल जानुभन्दा पहिला नै नेपाली किताबमा भएका कथा कविताहरू हामी पहिले पढेर सकिसक्थ्यौँ। त्यो सायद धेरैले पढ्नु पनि हुन्छ होला।
हामीले नै त्यही गर्थ्यौँ पहिला पहिला।
हजुर, अनि बिस्तारै मेरो सर्कलमा हुनुभएको र अझ म यसको साहित्यको प्रेरणा चाहिँ म मेरो दाजु प्रकाश पौडेल माइलालाई दिन चाहन्छु।
हजुर।
उहाँ हाइकु लेख्नुहुन्थ्यो र विभिन्न पत्र पत्रिकाहरूमा लेख रचनाहरू छाप्नुहुन्थ्यो। उहाँको घरमा पुस्तकहरू आउँथे, यसो हेर्थेँ, ओहो मेरो दाईको नाम छ, कसरी होला भन्ने लाग्थ्यो। अनि पछि बिस्तारै बिस्तारै चितवनमा एफएमको खुल्ने एउटा नयाँ, त्यतिखेर एफएम खुल्ने एउटा खुल्दै आयो। त्यतिखेर त्यो हुइम नै थियो, एफएम खोल्ने एउटा नयाँ परिपाटी थियो।
त्यो त्यही त, पहिला एफएम एकदमै ज्यादा चल्थ्यो।
हो एफएम यो ज्यादा थियो। मलाई एफएमले पनि निकै साथ दिएको हो। एफएम भनेको त पढ्दै गर्दा पनि सुन्दै पनि म पढ्न सकेँ। अनि त्यो घरमा आउने पत्रिकाहरूमा नाम देख्दा मलाई पनि यहाँ छपाउनु मन लाग्थ्यो। अनि त्यो किसिम, हजुर, त्यो किसिमले साहित्य सिर्जना गर्दै गएँ र साहित्यप्रति अझ नजिक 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 हुँदै गइयो।
एउटा लेख्छु म पनि छापिन्छ कि भन्ने तपाईँलाई लाग्थ्यो। साहित्य विधामा तपाईँ कथा, गजल, कविता, निबन्ध केमा धेरै रुचि राख्नुहुन्छ लेख्नमा?
हजुर, मेरो चाहिँ यस्तो छ, नेपालमा हुँदा चाहिँ म खासमा फाटफुट केही कविताहरू लेखे तापनि मेरो बढी रुचि चाहिँ हाइकुमा थियो। त्यतिखेर कविता र गजलको अलिकति विस्तृत ज्ञान नभइसकेको अवस्थामा चाहिँ मलाई चाहिँ हाइकुको लेखनबारे चाहिँ अलिकति ज्ञान थियो दाइको माध्यमबाट। त्यो भएको हुनाले हाइकुमा धेरै लेख्थेँ त्यतिखेर। अनि पछि बिस्तारै मलाई मुक्तकले तान्यो। मुक्तकले तानिसकेपछि म मुक्तक लेख्दै गएँ। मुक्तक लेख्दै गइसकेपछि तपाईँको चितवनको सिनर्जी एफएम, कालिका एफएम, हाम्रो एफएम लगायतका थुप्रै एफएमहरू थिए। ती एफएमका साथीहरूसँग चिनजान भएर हामी एफएममै लाइभ दोहोरी, मुक्तक दोहोरी पनि खेल्न जान्थ्यौँ। अनि एफएममा मुक्तक पठाउने, फोन गरेर मुक्तक सुनाउने, त्यो भएको हुनाले मेरो पहिलो हाइकु भए तापनि मेरो अलिक ज्यादाको हिसाबले चाहिँ मुक्तक बढी लेख्छु र कविता र गजलहरू पनि लेख्छु। गजल चाहिँ अलिकति कम जस्तो लाग्छ।
हाइकु भन्नाले तपाईँले के बुझाउँछ यसले चाहिँ? अब प्रश्न पार्दैन साहित्य नबुझ्ने मान्छेहरूलाई पनि यो हाइकु भनेको यो रहेछ होइन भन्ने कुरा चाहिँ के हो यो, यसलाई प्रश्न पारिदिनु न।
हजुर हजुर। हाइकु केही सामान्य रूपमा लिनुभएको साथीहरूले चाहिँ ए 3 हरफको 17 अक्षरको हाइकु भइहाल्छ भन्ने पनि सोच्नुहुन्छ, तर मात्र 3 हरफको 17 अक्षरको संरचनाले मात्रै हाइकु चाहिँ बन्दैन। हाइकु बन्नको लागि चाहिँ पहिलो हरफमा 5, 7 र 5 त्यो किसिमको 3 हरफमा 17 अक्षर संरचना चाहिँ त्यो संरचना मात्रै हो, तर त्यसमा बिम्ब आउनुपर्छ। कुन किसिमले भन्न खोजेको छ त्यसमा चाहिँ अलिकति चापी लगाए जस्तो अलिकति चाहिँ त्यो किसिमको भावहरू पनि हुनुपर्छ र लास्टमा फेरि त्यसको खुलस्त पनि हुनुपर्छ। त्यो भएको हुनाले हाइकु चाहिँ संरचनात्मक हिसाबले चाहिँ 17 अक्षर हो, तर 17 अलि धेरै भन्न खोजेको कुरालाई पनि सानो एउटा सारांश जस्तो बनाएर प्रस्तुत गर्ने जुन कला हुन्छ त्यसलाई चाहिँ हाइकु भनिन्छ। त्यो जति माझेर जति कलात्मक रूपमा प्रस्तुत गर्न सकिन्छ त्यति ओजिलो बन्छ।
एउटा सुनाउन
हजुर, यतिखेर ठ्याक्कै मेरो यहाँ मोबाइलमा थुप्रै हेरौँ है।
हुन्छ, हेर्नु न।
ल, मैले हाइकु भेटेँ, हाइकु सुनाउँछु।
ए हस्, सुनाउनुहोस्।
हाइकु चाहिँ यो खालको हुन्छ, मैले लेखेका हाइकुहरू केही सुनाउँछु।
हस्।
एउटा छ, घडीको सुई पर्खाइको समय ब्याट्री सकियो। घडीको सुई पर्खाइको समय ब्याट्री सकियो।
ब्याट्री सकियो।
यो एउटा हाइकु भयो। अर्को हाइकु, आशाको दियो भाग्यको मजबुरी हावा र हुरी।
आशाको दियो, भाग्यको मजबुरी, हावा र हुरी।
आशाको दियो भाग्यको मजबुरी हावा र हुरी। यसै गरी अर्को सुनाउँ, चिसो अगेनो खोइलाको आगोमा दुध र घिउ। चिसो अगेनो खोइलाको आगोमा दुध र घिउ।
चिसो अगेनो खोइलाको आगोमा दुध र घिउ।
यसै गरी एउटा तपाईँको यो हाइकुहरू भयो। एउटा सेन्र्यु पनि सुनाउन चाहन्छु। सेन्र्यु चाहिँ कस्तो हुन्छ भने संरचना चाहिँ उही नै हो। अब छोटो हाइकु भनेको एउटा लघु कविता जस्तो पनि भयो। त्यसैलाई चाहिँ बिम्ब प्रयोग नगरिकन तर संरचनात्मक हिसाबले मात्रै उस्तै उस्तै भएकोलाई चाहिँ सेन्र्यु भनिन्छ जापानमा। म एउटा सेन्र्यु सुनाउँछु। प्रेमिका छेउ पुरानो साइकल चेन फुस्कियो।
प्रेमिका छौ पुरानो साइकल चेन फुस्कियो।
पुरानो साइकल चेन फुस्कियो। यो चाहिँ एउटा सेन्र्यु हो।
अरुणजी, एकदमै राम्रो सुनाउनु भयो। यो मैले तपाईँको कोटमा देखिरहेको छु, कलम छ, राष्ट्रिय झन्डा छ, अनि आजीवन सदस्य लेखेको तपाईँ ब्याज पनि लाउनु भएको छ।
हजुर
कलम
हजुर।
अर्थमा के का लागि चाहिँ एकचोटि व्याख्या गरिदिनुहोस् न।
त्यस्तो म प्राय अब कलम त बोकेर हिँडिन्छ पनि धेरै जसोले, तर कहाँ कहीँ न कहीँ के लेख्नुपर्ने हुन्छ त्यो किसिमले कलम भनेको अपरिहार्य हो। अझ हामी लेख्नेहरूको लागि त कलम नभई हुँदैन। त्यो हिसाबले पनि यो कलम राख्नुको त्यो अर्थ हो। र एउटा नेपालको झन्डा, देशको माया जहाँ गए पनि छोड्न सकिँदैन। त्यो छातीमा देश बोकेर हिँडेको अनुभूति हुन्छ यो झन्डा यहाँ राख्दै गर्दा।
छातीमा देश बोकेर नि अनुभूति हुन्छ।
र त्यसै गरी म अनेसास जापानमा निरन्तर रूपमा लागेँ र एउटा साहित्यप्रतिको समर्पण र एउटा साहित्यिक संस्थाको अहिले अध्यक्ष पनि भएको हुनाले र यो सम्पूर्ण आजीवन सदस्यहरूलाई लाउन पाइन्छ। यो अनेसास केन्द्रको आजीवन सदस्य भएको नाताले पाइने एउटा ब्याज हो, त्यसलाई चाहिँ मैले यहाँ राखेको हुँ।
लाउनु भएको छ। अरुणजी, आज हामी तपाईँसँग साहित्यिक कुराकानी गर्छौँ, गफ गर्छौँ भनेर बोलाइसकेपछि तपाईँले आफ्नो रचनाहरू पनि लिएर आउनु भएको छ होइन, कृतिहरू के छ?
हजुर हजुर
तपाईँले आजसम्म कृति के के निकाल्नु भएको छ किताबहरू बजारमा?
हजुर।
थोरै सुनाउन।
मेरो सन् 2017 लगभग नेपाली 2070 सालमा चाहिँ म जापान आइसकेपछि 72 सालमा यो मैले एउटा मुक्तक सङ्ग्रह निकालेँ, बाडुल्की र यादहरू।
बाडुल्की र यादहरू।
यसमा 180 मुक्तकहरू छन्। यो यसभित्रका मुक्तकहरू म जापान आइसकेपछि लेखेका मुक्तकहरू पनि छन्, केही नेपाल हुँदै लेखेका मुक्तकहरू पनि छन्। जापानमा काम गर्दै गर्दा फुर्सद अलिकति समय निकालेर दुई लाइन लेखेर फेरि घर गएर पुरा गरेका मुक्तकहरू पनि छन्। यो मुक्तक सङ्ग्रह मेरो पहिलो मुक्तक सङ्ग्रह हो। यसै गरी मैले दोस्रो चाहिँ स्टाटस सङ्ग्रह निकालेँ। त्यो चाहिँ टोटली साहित्यिक भन्दा पनि तपाईँको केही साहित्यिक आफ्नै स्टाटसहरू, साहित्यिक स्टाटसहरूलाई समेटी त्यसैको कलेक्सन निकालेको थिएँ। त्यो चाहिँ मैले आज ल्याएको छैन। यो बाडुल्की र यादहरू मेरो पहिलो बाडुल्की र यादहरू चाहिँ मेरो पहिलो मुक्तक सङ्ग्रह हुन्।
मुक्तक सङ्ग्रह तपाईँको।
हजुर
बाडुल्की भन्दा बित्तिकै हामीलाई कसैले याद गर्यो भन्ने हुन्छ है, कस्तो नाम पनि बाडुल्की र यादहरू राख्नु भएको छ।
हजुर हजुर।
हामीले अहिले त्यसको मुक्तकहरू पनि अवश्य सुन्नेछौँ। मैले एउटा प्रश्न जोडिहालेँ तपाईँलाई, तपाईँका लागि साहित्य के हो?
यो प्रश्न चाहिँ यो निकै गह्रौँको प्रश्न हो। यो छोटो समयमै दिइहाल्न सकिने एन्सर त तयार गर्न नसकिएला। साहित्य यति गहिराई र यति फराकिलो छ कि मैले साहित्य भनेको यो हो भनेर एउटा लाइनमा भनियो भने त्यो एकदम अपूर्ण हुन्छ। तथापि हामीले धेरै ठाउँहरूमा सुन्ने गर्छौँ, साहित्य भनेको यो हो, साहित्य भनेको समाजको ऐना हो लगायतका कुराहरू सुन्ने गर्छौँ। त्यो पनि हो, तर साहित्य कुनै एक लाइनमा व्यक्त गर्न सकिने अभिव्यक्ति चाहिँ होइन। अब हजुरको प्रश्नलाई सम्बोधन गर्दै केही भन्नुपर्दा चाहिँ साहित्य भनेको हिजो आज र भोलि पनि हो, समाजको ऐना पनि हो, आफ्नो विचार भावना व्यक्त, विचार भावनाको एउटा कलात्मक अभिव्यक्ति पनि हो। विचार भावना व्यक्त मात्रैलाई पनि साहित्य भन्न सकिँदैन। विचार भावनाको एउटा कलात्मक अभिव्यक्ति हुनुपर्छ साहित्यमा चाहिँ। र साहित्य एउटा सिर्जना हो। र साहित्य अझ भनौँ भने वैज्ञानिक भाषामा भन्ने हो भने साहित्यलाई आविष्कार पनि मान्न सकिन्छ। साहित्य पनि एउटा आविष्कार हो।
आविष्कार हो, धेरै कुराको आविष्कार गर्न सक्छ, शब्दैबाट पनि धेरै कुराहरू।
हजुर हजुर। अब कुनै पनि कुराहरूको नयाँ आविष्कारको लागि पनि एउटा सोचेर नयाँ त्यसलाई चाहिँ लिखितम गर्नुपर्ने हुन्छ। त्यो लेखेर चाहिँ कुन किसिमले अगाडि बढाउने भन्ने त्यो एउटा आविष्कारै जस्तो लाग्छ। त्यो पनि सिर्जना हो। सिर्जना आविष्कार धेरै नजिक छन्। साहित्यको धेरै पाटाहरू भएको हुनाले मैले ठ्याक्कै एक लाइनमा चाहिँ भन्न सकिँदैन। समग्रमा साहित्य यिनै हुन्।
अरुणजी लेख्नुहुन्छ, मानिसहरू भन्छ एकदम दुःखमा मान्छेले लेख्छ, पीडा परेपछि लेख्छ, मान्छेहरू सम्बन्ध विच्छेद भएपछि लेख्छ होइन, कसैले खुसीमा लेख्छ भन्छन्।
हजुर हजुर हो।
तपाईँले चाहिँ कुन समयमा लेख्नुहुन्छ, कसो के को पीडामा लेख्नुहुन्छ या खुसीमा लेख्नुहुन्छ?
सम्भवतः लेख्ने मान्छेहरूले हरेक समयमा लेख्छन्, तर हरेक समयमा फेरि लेख्न सकिँदैन पनि। लेख्नको लागि एउटा ऊर्जा चाहिन्छ। हजुरले भनेको जस्तै रोदनमा पनि लेख्न सकिन्छ, नसकिने होइन। रोदनमा उत्प्रेरणा दिन्छ लेख्ने मान्छेलाई। एउटा जानेको मान्छेलाई चाहिँ यो फर्मेटमा अब मलाई हाइकुमा लेखौँ कि मुक्तकमा लेखौँ कि गजलमा लेखौँ भन्ने हुन्छ। जानेको व्यक्तिलाई म यो फर्मेटमा यो रोदन लेख्छु भन्ने एउटा आउँछ भाव। रोदनमा पनि लेख्न सकिन्छ, खुसीमा पनि लेख्न सकिन्छ। मान्छे रोदनमा अलिकति भावुक हुने हुनाले चाहिँ कपी कलमको सहारा चाहिँ लिने गर्छन्, त्यो स्वाभाविक हो। त्यसमा चाहिँ अलिकति बढी पाइएको छ, त्यो स्वीकार्नुपर्छ। तर अलि रोदन परेको मान्छे मात्रै साहित्यकार हुने अथवा साहित्य लेख्ने भन्ने चाहिँ होइन। साहित्य लेख्न चाहिँ साहित्यप्रतिको ज्ञान नै हुनुपर्छ, एउटा भावनात्मक अभिव्यक्तिको ज्ञान पनि हुनुपर्छ। म चाहिँ अब रोदनमा पनि लेखेका छन्, कहिलेकाहीँ अलिकति रोदन अलिक पीडामा हुँदाखेरि केही लेखेर कसैलाई भनेको बराबर हुँदो रहेछ यो लेख्ने क्रममा चाहिँ। अनि खुसी हुँदा पनि लेखियो भने पनि त्यसलाई फेरि पछि रिपिट गरेर हेर्दाखेरि फेरि त्यसको छुट्टै अनुभूति हुँदो रहेछ। म खुसी हुँदा पनि लेख्छु, अलिकति चिन्ता हुँदा पनि लेख्छु, कतिपय कुरा भन्नै नसकिने कुराहरू पनि कोही साथीभाइलाई पनि कुरा गर्न नसकिने कुराहरू पनि लेखेर राखेका हुन्छन् यो कलात्मक रूपमै, साहित्यिकै रूपमा। त्यसलाई फेरि पछि कुन रूपमा ढाल्ने भन्ने हुन्छ। म चाहिँ दुइटै हकमा लेखिरहेको हुन्छु। कहिलेकाहीँ ट्रेनमा हिँड्दै गर्दा पनि यो हामी त मलाई चाहिँ कस्तो लाग्छ भने म जापानमा ट्रेनमा हिँड्ने पनि यो दिमाग चाहिँ एक ठाउँमा बाँधिएर बस्दैन। हामी एउटा ट्रेनमा बाँधिएर हिँडेका हुन्छौँ, त्यहाँ हल्ला गर्नु पाइँदैन, तर यो दिमाग चाहिँ यति हल्ला गर्छ, नेपाल पुग्छ, कहिले मुस्ताङ पुग्छ, कहिले काठमाडौँ पुग्छ।
हल्ला गर्नु पाइँदैन। कहिले मुस्ताङ कहाँ काठमाडौँ पुग्छ।
देशको राजनीतिमा पुग्छ,
राजनीतिमा पुग्छ। त्यो भएको दिमागले चाहिँ केही न केही सोचिरहेकै हुन्छ। त्यो सोचाइहरू र विचारहरूलाई फेरि साहित्य मार्फत एउटा ढालियो भने अझ यता मनलाई पनि आनन्द हुन्छ, त्यस्तो लाग्छ।
मनलाई पनि आनन्द हुन्छ, चाहिँ लेख्नुहुन्छ तपाईँले त्यस्तो उस समयहरूमा चाहिँ लेख्नुहुन्छ?
लेख्छु, त्यसै लेख्छु।
अरुणजी, व्यवसाय गर्न सजिलो कि कुनै संस्थाको अध्यक्ष हुन, जस्तै साहित्य समाजको अध्यक्ष हुन सजिलो?
हजुर यो त पाटो एकदम फरक फरक पाटो हुन्। सजिलो त कहीँ पनि छैन। हामी सजिलोको लागि जापान आएको पनि होइन, हामी त अप्ठ्यारैबाट निस्केर जापान आइपुगेका हौँ, हामी सबै जापान आएकाहरू। र यहाँ पनि त्यस्तो सोचे जस्तो दुःखै मात्रै पनि छैन फेरि, तर दुःख छ। व्यवसाय पनि त्यति सजिलो होइन। व्यवसाय हामी जापानमा आएर जापानमुखी व्यवसाय गर्दै गर्दा हामीले सोचेको जस्तो र हामीले भनेको जस्तो व्यवसाय सधैँ हुन्छ भन्ने हुँदैन। हाम्रा ग्राहकहरू जापानिजहरू हुन्, यहाँको अर्थतन्त्र, यहाँको जापानिज स्वभाव, जापानिज टेस्टले धेरै फरक पार्छ र हाम्रो रहर फेरि छुट्टै हुनसक्छ। हामी नेपाली स्वादका केही प्रस्तुत गर्ने, नेपाली स्वाद, टिपिकल नेपाली स्वादका रेस्टुरेन्टहरू पनि छन्, जापानिज स्वादका रेस्टुरेन्टहरू पनि छन्। त्यो भएको हुनाले जापानमा व्यवसाय गर्न कतिपय व्यक्तिहरू सफल पनि भएका छन्, कतिपय व्यक्ति असफल पनि भएका छन्। सहज त छैन, तर आफूले ज्ञान, अनुभव र एउटा लगनशीलताले कतिसम्म सफल भइन्छ भन्ने कुरा चाहिँ हो। त्यस्तै यता अनेसास जापानको म अहिले अध्यक्ष छु। संस्थामा अध्यक्ष हुने कुरा पनि यो समय, सबै कुरा समय हो भन्छु। समय कति दिन सकिन्छ र आफ्नो रुचिको विषय पनि हुनुपर्छ। रुचि नै नभएको व्यक्ति कुनै संस्थाको मलाई अध्यक्ष बनाइदिएन भनेर कसैले अभिव्यक्ति दिन्छ भने त्यो पनि त्यति अर्थपूर्ण हुँदैन जस्तो लाग्छ।
अर्थपूर्ण हुँदैन।
कुनै संस्थामा लागेर त्यो संस्था बुझिसकेपछि संस्थाप्रतिको प्रेम हुन्छ एउटा, त्यो संस्थाको प्रेमले माथि माथि पुऱ्याउँदो रहेछ र म त्यही प्रेमले गर्दा यहाँसम्म आइपुगेको हुँ। तर गाह्रो छ दुईतिरै, किनभने यता पनि समय दिनुपर्छ, आफ्नो व्यवसाय छोडेर हिँड्नुपर्ने केसहरू पनि हुन्छन् र व्यवसायमा मात्रै लाग्दै गर्दा पनि फेरि संस्थागत कुराहरू पनि हुन्छन् र संस्थामा लागिसकेपछि धेरै समन्वय पनि गर्नुपर्ने हुन्छ।
गाह्रो छ, समय दिनुपर्छ।
त्यो किसिमले पनि त्यति सजिलो चाहिँ छैन।
अरुणजी, हामी देशमा छैनौँ, हामी प्रवासमा छौँ।
हजुर
प्रवासमा भएर नेपाली भाषा, संस्कृति, साहित्यलाई जगेर्ना गर्ने हाम्रो तपाईँ लागिराख्नु भएको छ, यो कतिको सजिलो छ यो प्रवासमा?
हजुर, यो हामी चाहिँ प्रवासमा आइसकेपछि जगेर्ना गर्ने कुन हदसम्म भन्ने चाहिँ हुन्छ। हामी लागिरहेका छौँ। अनेसास जापानले पनि विदेशमा रहेका नेपाली भाषीहरूलाई अझ नेपाली भाषाको साहित्यलाई विदेशमा कसरी चिनाउन सकिन्छ लगायतका विभिन्न कुराहरूमा केही न केही पाइलाहरू चालेको छ र केही गरेको छ भन्छु। किनभने हामीले प्लेटफर्म एउटा दिएर कहिले जापानिजलाई सुनाउँछौँ, कहिले भर्खरै लेख्दै गरेका नयाँ नवागन्तुक कविता लेख्ने, सिर्जना कोर्ने व्यक्तिहरूलाई हामीले स्टेज दिन्छौँ। त्यो किसिमले उहाँहरूलाई हौसला चाहिँ हामीले दिएका छौँ जग्गा। र त्यसै गरी हाम्रो फेरि एउटा तेस्रो पुस्ता यहाँ जापानमा फेरि नयाँ एउटा पुस्ता सिर्जना भइसकेको छ। ती व्यक्तिहरूलाई नेपाली भाषा सिकाउनु पर्ने फेरि अर्को चुनौती छ। नेपाली अन्य हामीले साहित्यिक हिसाबले सबैलाई एउटा प्लेटफर्म र एउटा हौसला त दिएका छौँ। त्यो नयाँ पुस्तालाई नेपाली सिकाउने कार्य चाहिँ अलिकति गाह्रो पनि छ र त्यसमा हामीले अनेसास जापानले पनि केही हदसम्म कामहरू गरेका छौँ। जापानमा भएका विभिन्न स्कुलहरूमा गएर उहाँहरूको रचना सुन्ने, सुनाउने र एउटा साहित्यिक कार्यक्रम गर्ने परिपाटी बसालेका छौँ। तर जापानमा भएका व्यक्तिलाई नेपाली भाषा सिकाउनु पनि अहिले चुनौतीपूर्ण बन्दै गएको चाहिँ छ। त्यसैमा हामीले चाहिँ धेर थोर काम चाहिँ गरेका छौँ, तर गाह्रै छ।
अनेसासले जापानमा अध्ययनरत विद्यार्थीहरू, साहित्य लेख्ने विद्यार्थीहरूलाई समेट्न नसक्नुको कारण?
हजुर, हामीले अनेसास जापानमा अध्ययनरत भन्नाले हजुरले नयाँ आउनुभएका, हजुर हजुर हजुर, यस्तो छ।
आउनुभएका, अध्ययन गरिराख्नुभएका पनि धेरै कम मात्रामा देखिन्छ त्यहाँ। हामी
हामीले समेट्न नसक्नुको कारण भन्नुभयो। समेट्न त धेरै अब यस्तो त्यो पनि एउटा के हुन्छ भने एउटा उहाँहरूको पनि रुचिको विषय हुन्छ, संस्थासँग कति नजिक बस्ने भन्ने। हामीले अब कुनै पनि संस्थाले जापानमा रहेका हरेक व्यक्तिहरूलाई समेट्न अनेसास जापान कति समेटेको छ भन्ने चाहिँ हुन्छ। अनेसास जापानले धेरै हदसम्म समेटेको छ, त कुनै पनि संस्थाले पूर्ण रूपमा समेट्न सक्दैन।
कुनै समाज एउटा होस्, कुनै जिल्लाको समाज होस्, त्यहाँ पनि हरेक ठाउँमा व्यक्ति छुटेकै हुन्छ होइन। तर संस्थासँग एउटा आबद्ध हुने चाहना पनि हुनुपर्छ र अनेसास जापानले चाहिँ खोजी चाहिँ गरेर अनेसासमा जोडिनुहोस् भन्ने किसिमको एउटा अभिप्रायले हामी त्यो किसिमले चाहिँ लागेका हुन्छौँ। तर कतिपय व्यक्तिहरू चाहिँ आफ्नै नियमित कर्म गर्ने, आफ्नो छुट्टै लाइफ बिताउने स्वभावको पनि हुनुहुन्छ। त्यो गर्दाखेरि केही व्यक्तिहरू चाहिँ जोडिन नसक्नु भएको हुनसक्छ। तर अनेसास जापानले धेरै भाइ बहिनी विद्यार्थीहरूलाई जोडेको छ। उहाँहरूलाई अझै कोही जोडिनु भएको छैन भने जोडिनको लागि हार्दिक आह्वान पनि गर्न चाहन्छु।
अरुणजी, तत्कालीन अध्यक्ष हुनुहुन्छ तपाईँ, वर्तमान अध्यक्ष हुनुहुन्छ।
हजुर
अध्यक्ष कति सालबाट हुनुभयो छ तपाईँ अहिले? 2000
हजुर, म यो पछिल्लो 2 वर्षको लागि अध्यक्ष भएको हुनाले यो मेरो अब कार्यकाल सकिँदैछ, 25को 23-25को हो।
अध्यक्ष सकिँदैछ। अब थोरै कुराकानी गरौँ तपाईँले गरेका अनेसासमा अध्यक्ष भइसके पछाडि तपाईँले कस्ता खालका कार्यक्रमहरू गर्नुभयो, साहित्यलाई जगेर्ना गर्ने कस्ता खालका कार्यक्रमहरू गर्नुभयो, थोरै बताइदिनुहोस् न।
हजुर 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 हजुर, हामीले त निरन्तर अनेसास जापानको चाहिँ एउटा के छ भने केन्द्रकै मातहतमा रहेर नर्मल्ली हामीले भानु जयन्ती, लक्ष्मी जयन्ती, नेपाली नयाँ वर्ष र अङ्ग्रेजी नयाँ वर्ष चाहिँ कार्यक्रमहरू गरिरहेका हुन्छौँ। त्यसका अलावा पनि अनेसास जापानले विभिन्न कार्यक्रमहरू बिचमा गरिरहेको छ। यसै बिचमा हामीले एउटा ब्लड डोनेसन कार्यक्रम पनि गऱ्यौँ। यसै गरी हामीले प्रदीप रोदनलाई ल्याएर जापानमा एउटा बृहत रूपमा गजल महोत्सव गऱ्यौँ, प्रदीप रोदन गजल साँझ गऱ्यौँ।
लाई पनि सुरु गर्नु।
त्यहाँ हामीले जापानमा रहेका विभिन्न गजल वाचन गर्ने व्यक्तिहरूलाई पनि स्थान दियौँ र नेपालमा गजल लेखेर पनि एउटा विदेशमा गजल सुनाउन जान सकिन्छ भन्ने
छाप छोड्नुभयो।
एउटा छाप पनि हामीले छोड्यौँ। त्यो प्रदीप रोदनलाई जापान ल्यायौँ र त्यो विभिन्न विश्वबाट एउटा राम्रो हौसलापूर्ण म्यासेजहरू आएका थिए। त्यो बाहेक हामीले एभरेस्ट इन्टरनेसनल स्कुल र हिमालयन स्कुलको समन्वयमा स्कुलमा गएर बालबालिकाको रचना सुन्ने, सुनाउने र हाम्रा पनि रचनाहरू सुन्ने कार्यक्रम गर्छौँ। त्यसै गरी अघिल्लो कार्य समिति मार्फत हामीले यो बालबालिका विशेष पुस्तक साकुरा फुल्ला निकालेका थियौँ। यसमा चाहिँ टोटल्ली बालबालिकाको मात्रै रचनाहरू राखेर सिर्जना गरेका थियौँ र हाम्रो यो साकुरा फुल्ला चाहिँ हरेक 2 वर्षमा एकचोटि निस्किन्छ। यसको लागि पनि रचना आह्वान गरेका छौँ। यसरी
अब चाहिँ 2 वर्ष पछाडि अब यो फेरि आउँदैछ, अब चाहिँ आउँदैछ यो।
अब हजुर यो अब लगत्तै आउँदैछ, हामीले सूचना निकालेका छौँ साकुरा फुल्लामा र आफ्ना रचनाहरू प्रकाशनको लागि इमेल गर्नुहोला भनेर निकालेका छौँ। यो यस्तै किताब हामीले फेरि अर्को नयाँ सिर्जना गर्दैछौँ, बनाउँदैछौँ। यसमा चाहिँ हजुरहरूका सिर्जनाहरू पनि पठाइदिनु होला।
आफ्ना सिर्जनाहरू पठाउन सक्नुभयो, किताबमा अट्नेछ त्यो कुराहरू।
हजुर हजुर
अरुणजी, मैले यसै सन्दर्भमा एउटा कुरा जोड्न चाहेँ तपाईँलाई। जापानमा साहित्यिक संस्थाहरू धेरै देख्छु मैले,
हजुर
लगभग 3-4 वटा साहित्य संस्थाहरू छन्।
हजुर।
यी 3 साहित्य संस्थाहरू एकजुट हुन नसक्नुको कारण,
यस्तो एकजुट हुन नसक्नु कारण चाहिँ ठ्याक्कै यो।
किनकि एउटा साहित्यिक संस्था भइदियो भने त धेरै पनि भयो, कार्यक्रम पनि भव्य भयो।
हजुर हजुर अब हजुर हजुरको प्रश्नलाई म यसरी भन्छु। तपाईँको के छ भने सन् 2003 मा अनेसास जापान जन्मियो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको एउटा शाखा अनि जापानमा जन्मियो। 2003 मा जन्मिँदै गर्दा जापानमा थोरै नेपालीहरू थियौँ र उहाँहरूले डाक्टर कुमार बस्नेतको संयोजकत्वमा एउटा कार्य समिति बनेर अगाडि आयो हाम्रो अनेसास जापान। त्यसरी निरन्तर अगाडि आउँदै आउँदै जाँदाखेरि यहाँसम्म आएको छ। त्यो हिसाबमा अनेसास जापान एउटा बुणो संस्था पनि भइसकेको छ अन्य साहित्यिक संस्थाको हिसाबले। अब त्यसपछि अन्य साहित्यिक संस्थाहरू चाहिँ त्यसपछि जन्मेका हुन्। अब यसभन्दा त्यही अनेसास जापानमै जोडिएर पनि एउटै साहित्यिक सिर्जनालाई, एउटै साहित्यिक थलोलाई अलिकति बृहत बनाउन सकिन्थ्यो होला भन्ने एउटा तर्क पनि छ। र त्यस पछाडिका नयाँ संस्थाहरू किन जन्मिए भन्ने चाहिँ फेरि अर्को प्रश्न छ। अब हामी त्यस्तो मिल्दै नमिलेको त होइन, अब फरक रूपमा एउटा छुट्टै साहित्यिक संस्था बनिसकेपछि उहाँहरूले पनि छुट्टै एउटा कार्यक्रमहरू गरिरहनु भएको छ, हामीले पनि कार्यक्रमहरू गरिरहेका छौँ। तर हाम्रो ध्येय भने एउटै छ, उहाँहरूको पनि साहित्यिक जगेर्ना नै हो, हाम्रो पनि साहित्यिक जगेर्ना नै हो, साहित्यिक उत्थानै हो। त्यो भएको हुनाले कुनै कार्यक्रममा हामी एउटै संयुक्त रूपमा गर्न सकिएको छैन होला।
म एउटा कुरा तपाईँलाई जोडेँ, तपाईँलाई जापानमा साहित्यकार उहाँ हो ले गजब लेख्नुहुन्छ आहा भन्ने साहित्यकार को लाग्छ?
हजुर हजुर, यो प्रश्न, यो तपाईँको प्रश्न गहन छ। तर चाहिँ जापानमा यो मात्रै साहित्यकार हो भन्न यो जापानमा पनि होइन, नेपालमा पनि होइन, कहीँ पनि यो व्यक्तिले राम्रो लेख्छ है भन्न त सकिन्छ।
उहाँको रचना एकदमै मन पर्यो, उहाँको चाहिँ अरूभन्दा धेरै विशेष हुन्छ भन्ने को लाग्छ तपाईँलाई जापानमा?
हजुर, यस्तो छ, यो म संस्थागत हिसाबले पनि मैले कोही व्यक्तिको नाम चाहिँ लिनु मिल्दैन, तथापि मलाई जापानमा बसेर कलम चलाउने थुप्रै व्यक्तिहरू मनपर्छ। कतिपय साथीहरूले गजल लेख्नुहुन्छ, कतिपय साथीहरूले कविता लेख्नुहुन्छ, कतिपय साथीहरूले छन्दमा लेख्नुहुन्छ, कतिपय साथीहरूले मुक्तकमा लेख्नुहुन्छ। मलाई एउटा अहिले मैले एउटा कविको नाम लिएँ भने अर्को मुक्तककार, मेरो प्रिय लेख्ने मुक्तकारको नाम छुट्न सक्छ, प्रिय हाइकु लेख्ने हाइकुकारको नाम छुट्न सक्छ। त्यो हिसाबले जापानमा छन् राम्रा लेख्ने मुक्तकार, गजलकार, कविहरू छन् जापानमा चाहिँ।
विशेष तपाईँले सुन्ने एकजना साहित्यकार जस्तो उहाँको मनपर्छ सुन्नलाई चाहिँ, अब त्यो त भन्न सकिन्छ नि त।
हजुर हजुर
जस्तै मैले किताब पढेँ भने एकजना राम्रो लेखकको किताब पढ्छु होइन भनौँ न।
हजुर
अब हामीले हेऱ्यो भने एउटा च्यानल हेरिन्छ, एउटा मजाले एउटै च्यानल कान्तिपुर हेऱ्यो भने कान्तिपुर, एचडी, अब के के हेर्नु छ त्यो तरिकाले हेरिन्छ।
हजुर हजुर।
भनिसकेपछि तपाईँलाई सुन्नलाई चाहिँ एकदमै नै होल साहित्यमा।
जापानमा हुनुभएको व्यक्ति भन्नुभयो, होल साहित्यमा भन्नुभयो। यस्तो छ, अब यो समय हुन्छ साहित्यमा नि। तपाईँको कस्तो हुन्छ भने नेपालमा नेपालका साहित्यकारहरू सुनिन्छ, कहिले कहिले जापानकै साहित्यकारहरू सुनिन्छ, कहिले मैले मन्जुल मितेरी सुन्छु, कहिले हेमन्त गिरी सुन्छु, कहिले नवराज लम्साल सुन्छु, कहिले प्रदीप रोदन सुन्छु, कहिले नवराज पराजुली सुन्छु, कहिले दोस्तराज सुन्छु।
हो।
त्यो हिसाबले समग्रमा ओहो यो कविले यो कविताले मन छोयो है भन्ने भयो भने त्यसलाई फेरि म रि गरेर पनि सुन्छु, त्यसले के भन्न खोजिरहेको छ भनेर। त्यो म ठ्याक्कै यही व्यक्ति भनेर त्यस्तो तोक्न सकिने हुँदैन। जस्तो आफ्नो समय अनुसार चाहिँ अब आजभोलि त फेसबुकमा अलिकति बढी हुनु भएकोले पनि यो सञ्जालमा को बढी छाइरहेको छ त्यसलाई पनि बढी फलो गरिने हुँदो रहेछ।
त्यही त गुमनाम। अब जस्तै साहित्यमा एकदमै अघि नै पनि प्रश्न जोडिएको थिएँ, लेख्नेहरू चाहिँ कता कता हराएको अनुभूति तपाईँलाई हुँदैन सामाजिक सञ्जालले धेरै?
हो, सबै चाहिँ बाहिर आउनु सक्नु भएको छैन। अब कस्तो हुन्छ भने हामी चाहिँ जापानमा बसेर एउटा साहित्य आफ्नो कर्म र यो साहित्यको उत्थानमा लागेका छौँ, फेरि फरक ठाउँमा फेरि फरक व्यक्तिहरू हुनुहुन्छ होइन। अब हामी यहाँ जापानमा बसेर जापानभित्रकोलाई मात्रै हामीले केही गरिरहेका छौँ र कतिपय केसमा हामीले नेपालबाट पनि जसरी प्रदीप रोदन ल्यायौँ त्यसरी पनि फरक व्यक्तिहरू ल्याएर जापानमा पनि कार्यक्रम गर्न सकिन्छ, नसकिने होइन। त्यो एउटा हामीले एउटा बाटो चाहिँ बनाइसकेका छौँ। त्यो कार्यक्रम गर्दै गर्दा पनि थुप्रै पाटाहरू छन्, त्यो हरेक कार्यक्रममा हरेक व्यक्ति ल्याएर गर्न सकिन्छ भन्ने चाहिँ हुँदैन। तर गुमनाम छन्, धेरै लेख्ने व्यक्तिहरू गुमनाम छन्। तर कतिपय व्यक्तिहरूले आफ्नो स्वभाव पनि बदल्नुपर्छ। राम्रो लेख्नुहुन्छ भने अलिकति स्वभाव पनि बदल्नुपर्छ, कस्तो कि अलिकति सङ्घ संस्था अथवा कोही सुनाउने ठाउँसम्म चाहिँ पुग्नुपर्छ।
आफू चाहिँ पुग्नु पर्ने,
जस्तो कि एउटा लोकसेवामा कोही व्यक्ति ट्यालेन्ट छ भने उसले इक्जाम दिएन भने त ऊ पास हुँदैन नि।
पास हुँदैन।
हो, यो पनि त्यही एउटा संस्थासँग चाहिँ अलिकति एट्याच चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
अरुणजी, हामी धेरै क्वेसनहरू मैले तपाईँलाई प्रश्नहरू राखेँ तपाईँलाई है।
हजुर
अब तपाईँलाई म अब तपाईँको कार्यकाल सकिन सकिन लाग्यो,
हजुर
कार्यकाल सकिसके पछाडि के छ तपाईँको? अब साहित्यलाई चाहिँ बिट मार्छु, कहिलेकाहीँ सुन्छु भन्ने छ या निरन्तरता अरू पनि केहीमा जोडिने के छ साहित्यको त्यस्तो विशेष?
हजुर, यस्तो छ, म साहित्यलाई बिट मार्छु भन्ने त हुँदैन, यो आफूभित्रको एउटा भाव हो।
किनकि व्यवसायलाई उचार गर्छु, उसलाई बन्द गर्छु भन्ने छ कि भनेर सोध्न खोजेँ तपाईँलाई मैले।
व्यवसाय चाहिँ हजुर, मेरो व्यवसाय चाहिँ म व्यवसायमै आबद्ध भएको हुनाले व्यवसायमा अलिकति मैले समय अलिकति बढी दिउँला अथवा फरक किसिमका विभिन्न विचारहरूमा व्यवसायमा के लागौँला, तथापि मेरो साहित्यप्रतिको योगदान, लगाव र समय चाहिँ उस्तै रहन्छ। म साहित्य लेखि नै रहन्छु र विभिन्न साहित्यिक कार्यक्रमहरूमा हाम्रो भेट पनि भइरहनेछ।
त्यही त, अब आउने अध्यक्षलाई जो कोही भन्नुहुन्छ अध्यक्ष निर्वाचित हुनुहुन्छ पक्कै पनि, निर्वाचित भएर भन्ने अध्यक्षलाई यो कुरालाई चाहिँ निरन्तरता दिनु होला है अनि सासमा भन्ने सुझाव केही छ?
हजुर हजुर हजुर, हाम्रो अहिले पनि हामीले पूर्व अध्यक्षहरूबाट सरसल्लाह र उहाँहरूसँग केही गाइड पनि लिने भएको हुनाले म अहिले अध्यक्षबाट बाहिरिसकेपछि पनि संस्थासँग चाहिँ बाहिरिएको हुँदिनँ। हामी स्वतः रूपमा हामी त्यसैको संरक्षकको रूपमा संस्थालाई हामीले हेरिरहेकै हुन्छौँ र हामी टचमै हुन्छौँ। नयाँ कार्य समितिसँग पनि म टचमा हुन्छु, उहाँलाई चाहिँ सल्लाह दिने, यो किसिमको कार्यक्रम गर्नु होला है भन्ने किसिमको सल्लाह दिइरहनेछु। अब ठ्याक्कै अहिले यसैलाई फलो गर्नु भने त हामीले निरन्तर अनेसास केन्द्रकै कार्यक्रमहरूलाई फलो गरिरहेका छौँ र त्यो सँगसँगै आफ्ना केही नयाँ कार्यक्रमहरू पनि मैले गरेँ। समुद्रमाथि साहित्यिक यात्रा, मुक्तक महोत्सव र यसै गजल साँझ गरेँ। यस्तै कार्यक्रमहरू फरक फरक सोचका फरक फरक कार्यक्रमहरू गर्नुपर्छ भन्ने मेरो धारणा छ। अब पछिल्लो समयका सामाजिक विकास कसरी हुँदै आउँछन् साहित्यिक किसिमका, त्यो किसिमले पनि केही प्रभाव पर्छ।
म संस्थासँग नजिकै रहेर सरसल्लाह दिइरहेको हुन्छु। अहिलेलाई चाहिँ यही यसलाई फलो गर्नु भन्ने चाहिँ केही छैन।
त्यस्तो त्यो योजना यसरी भन्नुहोस् भन्ने चाहिँ छैन।
हजुर, हामी नजिकै भइरहेको हुनाले हजुर हजुर
अरुणजी, धेरै राम्रो काम गर्दै आउनु भएको छ, साहित्यलाई जोड्ने, साहित्यलाई आम मानससँग जोड्ने काम। थोरै मैले यो कुरा जोड्न चाहेँ तपाईँलाई, जापानमा रहेर आफ्नो साहित्यलाई जापानिजसम्म पुर्याउन
हजुर
केही पहल गर्नुभएको छ? त्यस्तो जापानिजहरूले पनि हाम्रो नेपाली किताबहरूलाई पढ्न खोज्ने चाहने त्यस्तो क्वेसनहरू के?
हजुर हजुर, धन्यवाद, राम्रो प्रश्न सोध्नुभयो। मेरो सुरुवातमै म अध्यक्ष बन्नुभन्दा अगाडि हाम्रो एउटा कविता केही सङ्ग्रह गरेर त्यसलाई जापानिजमा उल्था गर्न सकिन्छ कि भन्ने मेरो उद्देश्य पनि थियो। र हाम्रो थुप्रै कार्यक्रमहरू यसमा ठुला ठुला भव्य भव्य कार्यक्रमहरू भयो बिचमा, त्यसको कार्यव्यस्तता पनि छुट्टै भयो र अझै पनि हालसम्म चाहिँ हामीले गरेका छैनौँ। केही कविताहरूलाई मात्रै जापानिज भाषामा उल्था गरेका चाहिँ छौँ, जस्तो व्यक्तिगत रूपमा कसैका कविताहरू यसभन्दा अगाडि पनि एनआरएनले एउटा त्यसरी प्रकाशित गर्ने भन्ने केही कुराहरू थियो र केही सीमित रचनाहरू उल्थासम्म गरेर राखिएको चाहिँ थियो। तर हामीले पनि त्यसरी उल्था गरेर जापानी समुदायमा नेपाली कविताहरू प्रस्तुत गरौँ भन्ने चाहिँ कार्ययोजनामै छ, तर हालसम्म चाहिँ त्यसरी पुस्तकै निकालिएको चाहिँ छैन।
पुस्तकै निकालिएको भने छैन।
छैन।
थोरै म आर्थिक पाटोमा आएँ।
हजुर
संस्थाभित्र आर्थिक पाटो एकदमै बलियो पक्ष हो, किनकि कुनै पनि संस्था चल्नका लागि, एउटा कुनै पनि घर चल्नका लागि आर्थिक पक्ष बलियो हुनैपर्छ।
हजुर हजुर हजुर
तपाईँहरू विभिन्न कार्यक्रम गर्नुहुन्छ, गजल कार्यक्रम गर्नुभयो, सारुसीमा टापुमा पनि तपाईँले कार्यक्रम गर्नुभयो, कविता भर्खरै कविता पनि कार्यक्रमहरू अनलाइन तपाईँले गरिराख्नु भएको छ।
हजुर
यसको यो तपाईँले प्राइज पनि राख्नु भएको छ होइन? ठुलो ठुलो रकममा प्राइजहरू राख्दा आर्थिक पाटोलाई कसरी सम्हाल्नु भएको छ?
हजुर, धन्यवाद। हामीले यो पछिल्लो समयको कविता प्रतियोगिता सिटी एक्सप्रेस अनेसास जापान सिटी एक्सप्रेस साहित्य पुरस्कार भनेर एउटा आयोजना गरेका थियौँ। त्यसमा चाहिँ सिटी एक्सप्रेस जापानसँगको सहकार्यमा उहाँहरूको स्पोन्सरमा कार्यक्रम हामीले यसभन्दा अगाडि पनि गर्दै आएको छौँ। यो पाँचौँ हो। यो चाहिँ अनेसास जापान सिटी साहित्य पुरस्कार चाहिँ पाँचौँ हो। यसमा चाहिँ अहिले उत्कृष्ट 3जना पुरस्कृतको सूचीमा हुनुभएको छ। उत्कृष्ट 3जनालाई हामीले बधाई दिइसकेका छौँ। अब यो पुरस्कारमा चाहिँ हामीले यो अहिलेको त्यो पुरस्कारमा चाहिँ हामीलाई सिटी एक्सप्रेसले पुरस्कारको निम्ति सौजन्य गरेको हो। यस बाहेक पनि हाम्रो खर्चहरू हुन्छन्, कार्यक्रम लगायतका विभिन्न व्यक्तिहरू बोलाउने, ल्याउने, घुम्ने र अनि नियमित कार्यक्रमकै खर्चहरू त भइ नै हाल्छन्। अनेसास जापान त्यस्तो धनी संस्था चाहिँ होइन, हामी मनका धनी छौँ, साहित्यका धनी छौँ, धनी छौँ।
साहित्य त यार मनकै धनी हुनुहुन्छ धेरै।
हामी चाहिँ कार्यक्रम गरिसकेपछि कतिपय संस्थाको पैसा खर्च नगरौँ न त भनेर हामीले आफ्नै पैसा उठाएर सामूहिक पे गरेका घटनाहरू पनि छन्। किनभने हाम्रो संस्था हाम्रै हो, हाम्रो खर्च गरे पनि उयो, संस्थाको खर्च गरे पनि उयो, हामी उठाएर खर्च आजको पे गरौँ भनेर त्यसरी पनि गरिएको हुन्छ। र संस्थाको एउटा ब्यालेन्स चाहिँ अलिकति बलियो बनाउनुपर्छ भन्ने हाम्रो धारणा चाहिँ छँदैछ। यसभन्दा अगाडि गजल साँझमा केही पैसाहरू उठायौँ र कार्यक्रममै खर्च भयो, त्यसमा पनि हामीलाई घाटा चाहिँ भएन, त्यसमा पनि धेर थोर फाइदा भयो। यसरी हामीले केही नयाँ नयाँ योजनाहरू मार्फत केही स्पोन्सरहरू उठाएर संस्थालाई बलियो बनाउन सकिन्छ कि भनेर चाहिँ लागेका छौँ। र हाम्रो खर्चहरू तिनै कार्यक्रममा हुने खर्चहरू नै हुन्। अनेसास जापान चाहिँ त्यो एकदम पैसा भएको बलियो संस्था चाहिँ होइन, तर हाम्रो चाहिँ कार्यक्रमहरू र हामी मनका चाहिँ धनी छौँ र हामी आफै खर्च गर्छौँ। संस्थामा पैसा होस् नहोस् हामी हरेक बिचको खर्चहरू चाहिँ त्यही दिन उठाए त्यही दिन तिर्ने पनि गर्छौँ।
अरुणजी, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। तपाईँले बाडुल्की र यादहरू अगाडि राख्नु भएको छ।
हजुर
अघि नै थोरै किताबको बारेमा चर्चा हो, तर त्यहाँभित्र भएको मुक्तकको बारेमा चर्चा भएन।
हजुर हजुर, धन्यवाद।
हामी दुईवटा मुक्तक सुन्छौँ अनि कार्यक्रमलाई अन्तिममा बिदाई गर्नेछौँ।
हजुर, हस्। यो मेरो मुक्तक सङ्ग्रहभित्रकैबाट म मुक्तक सुनाउँछु।
त्यसबाट
यसको शीर्ष मुक्तक छ, सायद धेरै साथीहरूले सुन्नुभएको पनि हुनसक्छ। थाहा छ मलाई, थाहा छ मलाई यो मान्छेको माया कसलाई कति लाग्छ, थाहा छ मलाई यो मान्छेको माया कसलाई कति लाग्छ, यहाँ कसैलाई बढी अनि कसैलाई घटी लाग्छ, यहाँ कसैलाई बढी अनि कसैलाई घटी लाग्छ।
माया कसलाई कति लाग्छ, यहाँ कसैलाई बढी कति लाग्छ,
यदि यो बिरामी परे त्यहाँसम्म खबर पुर्याउनु, यदि यो बिरामी परे त्यहाँसम्म खबर पुर्याउनु, कसैको बाडुल्की र यादहरू यसलाई यो कति लाग्छ, कसैको बाडुल्की र याद यसलाई यो कति लाग्छ।
बिरामी परे त्यहाँसम्म खबर पुर्याउनु, बाडुल्की र यादहरू कति लाग्छ। अझै एउटा सुनौँ।
अर्को सुनाउँछु, यस्तो छ है।
सिमाना बेचेर अनि पानी बेचेर, बेचेर अनि पानी बेचेर, दिनदिनै यसरी राहदानी बेचेर, यसरी राहदानी बेचेर, कतिन्जेल चल्छ अर्थतन्त्र सरकार, कतिन्जेल चल्छ अर्थतन्त्र सरकार, जोसिला युवाहरूको जवानी बेचेर, जोसिला युवाहरूको जवानी बेचेर।
सिमाना बेचेर अनि पानी बेचेर, दिनदिनै यसरी राहदानी बेचेर, कतिन्जेल चल्छ अर्थतन्त्र, आहा, युवाको जवानी बेचेर। अत्यन्तै मिठा मुक्तकहरू सुनाउनु भयो। आदरणीय दर्शकवृन्द, यदि सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने तपाईँले किन्नुपर्ने हुन्छ बाडुल्की र यादहरू। आदरणीय दर्शकवृन्दहरू, हिमालयन भोइसको प्रस्तुति कार्यक्रम हिमालयन गफको अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ। हो भने हामी पनि बिदा हुनुपर्छ। आज हामीलाई समय दिनुभएकोमा आदरणीय व्यक्तित्व, जुझारु युवा, साहित्यकार, सफल व्यवसायी अरुण पौडेलजीलाई धेरै धेरै धन्यवाद दिन्छु र हामीले उहाँलाई मायाको चिनो हस्तान्तरण गरेर बिदा हुनेछौँ। यतिन्जेलसम्म मलाई प्राविधिकमा साथ दिने अमर, प्रेम र म पनि अविरल बिदा हुने बेला भएको छ। पहिला म मायाको चिनो हस्तान्तरण गर्नेछु। समरजी मलाई प्रदान गर्दै हुनुहुन्छ। अरुणजी, समयको लागि धेरै धेरै धन्यवाद। फेरि पनि कुराकानी गर्न पाइयोस् तपाईँसँग। यो मायाको चिनो तपाईँलाई।
हजुर, धन्यवाद। आज हजुरको विशेष समयमा हिमालयन भोइसमा यो समय बोलाएर यो दिनुभएको साथको निम्ति हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद। धन्यवाद।
हजुर, thank you.
फेरि पनि तपाईँसँग भलाकुसारी गर्न पाइयोस्।
हजुर, यसै गरी म पनि मेरा किताब छन्, यो हजुरलाई हस्तान्तरण गर्न चाहन्छु।
हस् हस्,
यो बाडुल्की र यादहरू र अनेसास जापानको मुखपत्र साकुरा फुल्लालाई हजुरलाई, यो हजुरको मिडियालाई प्रदान गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद। हाम्रै मिडियामा रहनेछ, पढ्नलाई यहाँ हुनेहरू पढ्न सक्नुहुनेछ। हस्, धन्यवाद।
हस्, नमस्ते।
हस्।
हिमालयन भोइस, माउन्ट फुजीदेखि माउन्ट एभरेस्टसम्मको आवाज।